जीवनमा उच्च शिक्षा हासिल गर्ने अनि सरकारी जागिरमा प्रवेश गर्ने अधिकांश मानिसहरूको चाहना हुन्छ। खास गरी ब्याङ्किङ क्षेत्र र लोकसेवाको परीक्षाका लागि धेरैले अधिक मेहनत गरेका हुन्छन्, तर सफलता प्राप्त गर्न धेरै कुराले प्रभाव पारिरहेको हुन्छ। पढाइ र सङ्घर्षले सफलता प्राप्त गर्न निश्चित विषयवस्तु, निश्चित तरिका र निश्चित मनोवैज्ञानिक प्रभावको आवश्यकता पर्दछ। यो सबैको संयोजनले उत्कृष्ट नतिजा हासिल गर्न सकिन्छ। खास गरी ब्याङ्किङ क्षेत्रको तयारी कक्षा र लोकसेवा तयारी कक्षाका लागि विगत 10 वर्ष अघिदेखि क्रियाशील रहँदै आएको एउटा सफल इन्स्टिच्युट हो किर्तिपुर भ्याली इन्स्टिच्युट प्राली।
सम्पूर्ण ब्याङ्किङ तथा लोकसेवा तयारी गर्ने साथीहरू, हामीहरूले विगत 10 वर्षदेखि लोकसेवा र ब्याङ्किङका तयारी कक्षाहरू सञ्चालन गर्दै आएका छौँ। हामीहरूको संस्थाबाट हरेक वर्ष कमसेकम पनि 2000 3000 जना साथीहरूले फिजिकल रूपमा उपस्थित भएर आफ्नो कक्षा लिनुहुन्छ र हजारौँको सङ्ख्यामा अनलाइनबाट पनि कक्षा लिनुभएको छ। जसमध्ये हाम्रो ब्याङ्किङ क्षेत्रमा हरेक वर्ष कमसेकम सयौँ साथीहरूले आफ्नो भविष्य बनाउनु भएको छ भने लोकसेवातर्फ साथीहरू पनि नासु, अफिसर, खरदारमा पनि धेरै साथीहरू सफल हुनुभएको छ। तपाईँहरू पनि सफल हुनको लागि अब यस लोकसेवा कसरी तयारी गर्ने भन्ने एउटा सोचमा हुनुहुन्छ भने हामीसँग सहकार्यमा जोडिनुहोस् र तपाईँहरूको आवश्यकता र तपाईँहरूको मोटिभेसन अनुसार तपाईँहरूको त्यो किसिमको डेडिकेसन हामीबाट तपाईँले प्राप्त गर्नुहुनेछ। धन्यवाद।
विगत 10 वर्ष अघिदेखि निरन्तर रूपमा ब्याङ्किङ तयारी कक्षा र लोकसेवा तयारी कक्षाहरू सञ्चालन गर्दै हजारौं विद्यार्थीहरूको भविष्यलाई उज्जवल बनाउने काम गरेको छ यस इन्स्टिच्युटले। प्रत्येक वर्ष करिब 3000 भन्दा बढीले यहाँबाट परीक्षाको तयारी कक्षा लिन्छन्। यस इन्स्टिच्युटमा प्रत्यक्ष रूपमा कक्षा लिन सक्ने र अनलाइन कक्षाको पनि सुविधा उपलब्ध रहेको छ। ब्याङ्किङ क्षेत्रमा यहाँका धेरै विद्यार्थीले नाम निकाल्न सफल भएका छन्। वार्षिक रूपमा सयौं जनाले यहाँबाट नाम निकाल्दछन्। त्यसैगरी लोकसेवातर्फ नासु, खरिदार र अफिसरमा पनि वर्षै पछि सयौंको संख्यामा यहाँ अध्ययनरत विद्यार्थीहरूले नाम निकाल्न सफल भई आफ्नो भविष्यलाई सुनिश्चित बनाएका छन्।
लोकसेवा तयारी गर्ने सन्दर्भमा सबैभन्दा मुख्य गहन जिम्मेवारी भनेको विद्यार्थी स्वयं आफैको हुन्छ र कहिलेकाहीँ धेरै मेहनत गर्दाखेरि पनि सही तरिकाले मेहनत नगर्दाखेरि धेरै दुःख पाउनु भएको हुन्छ। त्यसले गर्दा हामीले के चाहिँ गर्न सक्छौँ भने तपाईँले जति मेहनत गर्नुहुन्छ तपाईँको मेहनतलाई सार्थकता दिनको लागि हामी उचित मार्गदर्शन र गाइडलाइन प्रदान गर्छौँ। हामी चाहिँ स्पेसल्ली तपाईँको हुन्छ हामी कहाँ लोकसेवा अन्तर्गत ब्याङ्किङ तयारी कक्षा, त्यसपछि नायब सुब्बा, खरिदार र अधिकृतका कक्षाहरू, यसै गरी विभिन्न प्रदेशका तयारी कक्षाहरू, यसै गरी हामी भाषा अन्तर्गत कोरियन भाषा, जापानिज भाषाका कक्षाहरू पनि हाम्रो संस्थाबाट सञ्चालन भइरहेका छन्।
वरिष्ठ एवं अनुभवी प्रशिक्षक, गुणस्तरीयता, विश्वसनीयता, शान्त व्यवस्थित शैक्षिक कक्षाकोठा, अत्याधिक सफल नतिजा आदिका कारण यो संस्था अत्यन्तै सफल छ। एउटा विश्वासिलो र भरपर्दो गन्तव्य हो किर्तिपुर भ्याली इन्स्टिच्युट। यहाँको तयारी कक्षाले ब्याङ्किङ क्षेत्र र लोकसेवामा नाम निकाल्न सफल विद्यार्थीहरू यस इन्स्टिच्युटप्रति आफ्नो धारणा यसरी व्यक्त गर्दछन्।
हाल राष्ट्रिय वाणिज्य ब्याङ्कको सहायक प्रबन्धक तहमा सिफारिस भएको छु।
भ्याली इन्स्टिच्युटको सहकार्यमा मैले आफ्नो तयारी चाहिँ सफल पारेँ।
मैले भ्याली इन्स्टिच्युट प्लस हाम्रो जेबी पब्लिकेसनबाट प्रकाशित बुकहरू पढेर यो सफलता हासिल गरेको। अहिले म गण्डकी प्रदेशबाट 1 नम्बरमा सिफारिस हुन पुगेकी छु।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ पोस्टिङ भइरहेको छु।
भ्यालीमा आएर भर्ना गर्नुहोस् र त्यहाँको गाइडलाइन्स, नोटहरू र किताबहरू किनेर पढ्दा आफूलाई सक्सेस पोइन्टमा पुर्याउन सकिन्छ, एचिभमेन्ट सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु।
जेबी पब्लिकेसनबाट प्रकाशित बुकहरू अध्ययन गरेर म आज राष्ट्रिय वाणिज्य ब्याङ्कको लेभल 4 मा सिफारिस हुन सफल भएको छु। जेबी पब्लिकेसनबाट प्रकाशित बुकहरू एकदमै राम्रो छ।
ब्याङ्किङ क्षेत्रका साथीहरूको लागि समस्या समाधान होस् भन्ने हेतुले ब्याङ्किङ सोलुसन नामक पुस्तक चाहिँ बजारमा ल्याएका छौँ। यस पुस्तकले नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्क लिमिटेडका सम्पूर्ण प्रश्नहरूको समाधान गरिएको छ। यस पुस्तकको अध्ययनले तपाईँको करियरलाई अगाडि लैजानेछ भन्ने अपेक्षा गरेका छौँ।
भ्याली इन्स्टिट्युटद्वारा सहकार्य जेबी पब्लिकेसनको सहकार्यमा निकालिएका विभिन्न ब्याङ्किङ किताबहरू र स्पेसल्ली ब्याङ्किङ अफिसरको किताबलाई चाहिँ बढी फोकस गरेर म त्यसैबाट सफलता हासिल गर्न सफल भएँ।
खुद आफैले आएर यो भ्याली इन्स्टिट्युटमा स्टडी गरिरहेका स्टुडेन्टहरूको विगतको रिजल्ट देखेर, उहाँहरूको सक्सेसलाई देखेर म भ्याली इन्स्टिट्युटलाई रोजेर आयो। भ्याली इन्स्टिट्युटमा एकदम ब्याङ्किङ सेक्टरमै काम गर्ने सरहरू लगायत म्यानेजमेन्ट, म्याथ लगायतका टिचरहरू चाहिँ अनुभवी पढाइरहने र ब्याङ्किङ सेक्टरमा नै फिल्डमा रहेर काम गर्ने टिचरहरूले हामीलाई पढाउँदाखेरि एकदम बेस्ट हुँदो रहेछ। त्यही सेक्टरको अरू टिचरले भन्दा त्यही सेक्टरबाटै हुँदाखेरि हामीलाई प्र्याक्टिकली रूपमा नै नलेज मिलिरहेछ। त्यो सैद्धान्तिक रूपमा मात्र नभइकन व्यावहारिक रूपमा पनि हामीले ज्ञान प्राप्त गरिरहेका छौँ। साथै विगतको नतिजालाई हेर्दा नै भ्याली इन्स्टिट्युटबाट एनआरबी, आरबिबी, एडिबिएलमा नाम निकालेका स्टुडेन्टहरूको रिजल्ट नै यसलाई प्रुभ गर्छ कि भ्याली इन्स्टिट्युट कति बेस्ट छ भनेर। ब्याङ्किङ प्रिपेरेसनको लागि नम्बर 1 इन्स्टिट्युट नै भ्याली वान हो। सो सबै साथीहरूले आफ्नो ब्याङ्किङ सेक्टरमा करियर बनाउन चाहनुहुन्छ भने भ्याली इन्स्टिट्युटलाई नै रोज्नुहोला। धन्यवाद।
भ्याली भनेको एकदम बेस्ट छ, बेस्ट इन्स्टिट्युट हो। यहाँ चाहिँ कस्तो हुन्छ भने भ्यालीमा चाहिँ तपाईँको ब्याङ्किङ क्लास सबै चारवटा हुन्छ। त्यसमा तपाईँहरूको चाहिँ एकदम डिजिटलबाट एटेन्डेन्स हुन्छ, कुनै पनि छल्न पाइँदैन कुनै क्लासहरू पनि। प्लस छुटेकाहरूलाई पनि तपाईँहरूको रिप्लेसमेन्ट हुन्छ, पछि गएर रिकभर हुन्छ। पढ्न चाहनुहुन्छ भने यदि तपाईँहरू पनि आउन सक्नुहुन्छ। एकदम म्यानेजमेन्ट एकदम राम्रो छ, बेस्ट छ, मेन म्यानेजमेन्ट राम्रो छ, प्लस टिचरहरू एकदम बेस्ट हुनुहुन्छ। त्यसको अनि एक्सपिरियन्स पनि अब धेरै लिइसकेको छ, किनकि मार्केटमा तपाईँहरूले देख्न सक्नुहुन्छ कि भ्यालीमा कति प्रोडक्टहरू इनपुट भइरहेछ भ्यालीबाट, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि प्लस अर्को कुरा के हो भने यहाँ चाहिँ कोअर्डिनेटर एकदम राम्रो छ, हाम्रो अजय सर हुनुहुन्छ होइन म्यानेजमेन्ट टिममा, अनि प्लस आशिष सर हुनुभयो। त्यसको लागि पनि म उहाँहरूलाई धेरै थ्याङ्कफुल भन्न चाहन्छु, किनकि उहाँहरूले गर्दाखेरि नै हामीले धेरै राम्रो राम्रो कुराहरू सिक्न पाएका छौँ।
विगत केही समयदेखि म ब्याङ्किङको कम्बो क्लासको प्याकेज लिएर अध्ययनरत गर्न आएको थिएँ। मलाई यो भ्याली इन्स्टिट्युट थाहा थिएन, तर मसँग अध्ययनरत गर्ने दुई तिनजना साथीहरूले रिफर गर्नुभयो। म आएँ, किर्तिपुरमा रुमसुम खोजेर बसेँ। यतै जसरी घरमा वा अफिसमा lean thin clean and green इन्भाइरोमेन्टको अवधारणा जसरी पढाइ हुन्छ, यहाँ फ्यामिली फ्रेन्डली अर्गनाइजेसनको रूपमा म्यानेजमेन्ट टिम, टिचरहरू सबै दक्ष क्वालिफाइड रूपमा अध्ययनरत गराउनुहुन्छ। जस्तो इन्स्टिट्युटमा आएर तयारी गर्ने र विशेष प्रकारको छुट्टै हुँदाहुँदै नि यसको कमान्डो क्लासको स्वरूप अन्तिममा लेखन सिपको कति राम्रो क्लास हुन्छ नि विगत बाहिरसँगको तुलना र यहाँको तुलनामा गर्नै सकिँदैन, त्यति राम्रो पढाइ हुन्छ। अब।
पढाइ र तयारी जबरजस्ती घोटाइले मात्र हुँदैन। पढाइ र सङ्घर्षले तब मात्र सार्थकता पाउँदछ जब सफलता हात लाग्छ। सफलताको लागि निश्चित विषयवस्तु, तरिका र निश्चित मनोवैज्ञानिक प्रभाव आवश्यक पर्छ। यो सबैको संयोजन हो किर्तिपुर भ्याली इन्स्टिच्युट। लोकसेवा पास गर्ने र उत्कृष्ट भविष्य बनाउने जो कोहीको अठोट र विश्वास पूरा गर्नमा प्रतिबद्ध रहेको छ यो संस्था। विद्यार्थीहरूको माग र आवश्यकता अनुसारका कक्षाहरू सञ्चालन गरी बढीभन्दा बढी सफल नतिजा ल्याउन सक्षम रहेको छ यो संस्था। यहीँबाट ब्याङ्किङ क्षेत्रको तयारी कक्षा लिई राष्ट्रिय वाणिज्य ब्याङ्कमा नाम निकाल्न सफल व्यक्ति हुनुहुन्छ चन्द्र प्रसाद तिमल्सिना। हाल उहाँ यस इन्स्टिच्युटको प्रशिक्षक पनि हुनुहुन्छ। किर्तिपुर भ्याली इङ्ग्लिसबारे उहाँको भनाइ यस्तो छ।
राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रिपरेसन गर्दाखेरि चाहिँ किर्तिपुर भ्याली इन्स्टिट्युटसँग चाहिँ सम्बन्धित भएँ। मैले चौथो तह सहायक तहको परीक्षाको प्रिपरेसन गर्थेँ 2074 सालमा। त्यति बेला सहायक तहकै प्रिपरेसन गरेर मैले त्यो बेलामा चाहिँ हजुरको 9 ठाउँमा नाम निकालेको थिएँ, 9वटा चाहिँ इक्जाममा नाम निकालेको थिएँ र अफिसर लेभलमा पनि नाम निकालेको थिएँ। त्यति बेला सहायकै प्रिपरेसन गरेर वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडका सबै तहमा चाहिँ नाम निकालेको थिएँ त्यो वर्ष। र अहिले जुन ठाउँमा म आफू बसेर पढ्थेँ त्यही ठाउँमा चाहिँ विद्यार्थी साथीहरूलाई पढाइराख्दा मलाई पनि खुसी लागेको छ। र यहाँको एउटा विशेषता भनेको राम्रो रिसोर्स पर्सनहरू, क्वालिटेटिभ खालका रिसोर्स पर्सनहरू र कन्टेन्ट बेस्ड पढाइ हुन्छ। यहाँ चाहिँ के लेख्ने, के चाहिँ लोकसेवाले कसरी क्वेसन काटिरहेको छ र कन्टेम्पोरेरी इस्युहरू के के छन् भन्ने विषयमा फोकस गरेर चाहिँ पढाइ हुने भएकाले यो अलिकति अरूभन्दा अलिकति उत्कृष्टै छ भन्ने चाहिँ मलाई लाग्छ। अब सबैभन्दा पहिला इन्स्टिट्युटको पढाइमा आउनुभन्दा पहिला चाहिँ साथीहरूले एकाडेमिक ब्याकग्राउन्डबाट आउनुभएको हुन्छ। एकाडेमिक ब्याकग्राउन्डमा आउनुभन्दा पहिला चाहिँ उहाँले सिलेबस, ब्याङ्किङ क्षेत्रको सिलेबसलाई एकचोटि सरर पढेर आउन जरुरी छ। यहाँ चाहिँ कन्टेन्ट बेस पढाइ हुने भएको भएर त्यसलाई कन्टेन्टलाई बुझ्नको लागि केही पहिले नै आफूले थोरै प्रिपरेसन 2-4 महिना या चाहिँ केही प्रिपरेसन गरिसके पछाडि वा चाहिँ म्यानेजमेन्टतिर इकोनोमिक्सतिरको ब्याकग्राउन्ड भएका विद्यार्थी साथीहरूले चाहिँ सिधै आउन पनि सकिन्छ र थोरै आफूले प्रिपरेसन गरेर ब्याङ्किङ क्षेत्रको लागि निर्धक्क तरिकाले आउँदा हुन्छ। अहिले पनि हामीले बिहान बेलुका गरी धेरै स्टुडेन्टहरू यहाँबाट पास गराएको छौँ। अघिल्लो वर्ष वाणिज्य ब्याङ्ककै अधिकृत तहमा करिब 100 जना स्टुडेन्टलाई चाहिँ यहाँबाटै पास गराएको थियौँ।
गुणस्तरीयतालाई सदैव उच्च प्राथमिकता दिने गर्दछ यसले। दक्ष एवं विषयको विज्ञ प्रशिक्षकहरूले सहज ढङ्गबाट विद्यार्थीहरूलाई कक्षा लिन्छन्। ब्याङ्किङ तयारी कक्षा र लोकसेवा तयारी कक्षा सँगसँगै कोरियन भाषा र जापानिज भाषाका कक्षाहरू पनि यहाँ सञ्चालन हुने गर्दछ। यस किर्तिपुर भ्याली इन्स्टिच्युट हजारौं संस्थाहरूको भिडमा आफूलाई अब्बल र सफल साबित गर्दै सम्पूर्ण विद्यार्थीहरूको पहिलो रोजाइ बन्न पुगेको छ। यदि तपाईहरू पनि कसरी लोकसेवा तयारी गर्ने, कसरी ब्याङ्किङ क्षेत्रमा नाम निकाल्ने भन्ने सोचाइमा हुनुहुन्छ भने तपाईहरूको मेहनत र परिश्रम अनि लगानीलाई सार्थकता दिँदै उचित मार्गनिर्देशन प्रदान गर्नका लागि तयार छ किर्तिपुर भ्याली इन्स्टिच्युट। प्रत्येक वर्ष सयौंको संख्यामा सफलता हात पार्दै आएको यो संस्था गुणस्तरीय अनि विश्वसनीय छ। आउनुहोस्, विश्वासिलो र उत्कृष्ट सफल शैक्षिक गन्तव्यका लागि किर्तिपुर भ्याली इन्स्टिच्युट प्रालीलाई रोजौं।